30 जनालाई म्युनिसिपालिटीले र फोर्सले उठाउनु सक्दैन भने हामीलाई चाहिँ किन चाहिँ अन्याय गर्ने, हामीसँग किन अन्याय हुँदैछ? हामीलाई केही पनि चाहिँदैन। 30 जनालाई उनीहरूलाई उठाउनु सक्दैन भने हामीलाई हाम्रो जग्गा दिनुहोस्, हामी आफ्नो जग्गामा जाने हो, होइन भने।
हाम्रो बिल्डिङ दियो यहाँनिर, हामीलाई हाम्रो मार्केट दियोस्, हामीलाई मार्केट चाहियो, हाम्रो मार्केट फर्काइदियो।
हकर्सको चाहिँ हामी 1971 को हामी हकर्स हो। अब हामीलाई चाहिँ साह्रै भएर मन दुखेर, साह्रो मन दुखेर आज यसरी बाहिर निक्लिनु पर्यो हो। नभए त अहिलेसम्म हामीहरू जे भनेको हामीले त्यही चाहिँ मानेर हामी त्यही भित्र बसिरहेको छौँ हो। अब यस्तो भयो कि अब के गर्नु, हेलो कुरा सबै निक्ल्यो, सबै निक्लेर उता हकर्स सबै उनीहरू लगायो भने हामी नेरु रोडमा लगायो भने हामीले चाहिँ के खानु? हामीले त्यही कुनामा झन् कुनामै छ, हामीले चाहिँ के गर्नु? बोनी पनि हुँदैन हो, बोनी पनि हुनु साह्रो पर्यो। अनि त्यही हुँदाखेरि त सबलाई न्याय चाहियो नि त, न्याय चाहियो नि त, अब सबलाई न्याय चाहियो नि त।
न्याय त सबैलाई चाहियो नि त।
अब किनभने हामी त सबसे पुरानो हो यहाँनिर हो, बुढाबुढीहरू छ।
गरिब दुखी भन्ने हुँदैन, घर हुँदैन, सबैलाई चाहिन्छ।
अब हामी त
हामी यहाँ 3 हप्ता दिन भयो बोली नभएको, के खानु हामी?
हो अन्त यस्तो भएको छ, अन्त त्यही कारणले हो।
गाडी भाडा सब 1 लाख रुपियाँ जान्छ हाम्रो,
अब त्यसो हुँदाखेरि अन्त अब सबै अब तपाईँ सबैजनाले न्याय दिनुहोस्। यहाँनिर अब नेरु रोड चाहिँ हटाइदियो भने हामी सबै उनीहरू आफ्नो जग्गा छ, जग्गा हुँदाखेरि बस्यो भने अब त्यहाँ बस्यो भने यहाँ त आउँछ नि, दिएको नि हो, आउँछ नि।
एक लाखसम्म मिल्छ नि। सबैजना एक जग्गामा
अब म चाहिँ के भन्नु चाहन्छु भने हामी यहाँ यसरी दोकान लगाउने, हामी यसरी यता दोकान लगाउने हाम्रो एउटा केही मोटिभ पनि छैन, हाम्रो त्यस्तो केही छैन। तर यो जब हामीलाई यो हामी सनफ्लावरको हो, हामी सबभन्दा पुरानो, हामी नेरु रोडको सबभन्दा नम्बर 1, म थर्ड जेनेरेसन, मेरो बाजे बोजू मेरो आमा बाउले थापेर अहिले म है, हामी त्यहाँबाट निकालेर हामीलाई यहाँ रिलोकेट गरेको, हामी सेटल भइसकेको हकर्सहरू हो। तर त्यहाँ नेरु रोडमा हकर्सहरू निकै जन्मे, हाम्रो बादमा को कोहरू जन्मे, त्यहाँबाट अहिले फेरि के भयो, सबैमा हकर्स ज्यादा भयो भनेर चाहिँ अनित थापाज्यूले, हाम्रो चिफले चाहिँ के भन्नुभयो, 15 अगस्तमा पब्लिकलाई रोड डल्लै खाली गरेर पब्लिकलाई दिन्छु भनेर हामी यहाँ चेयरम्यानहरूसँग हामी पुरा मिटिङ राखेर हामीले पहिला त हामी राजी थिएनौँ, because अब त्यो कन्स्ट्रक्सन हुन्छ भने हामी त्यसमा पनि राजी थिएनौँ। तर ठिकै छ, सबैको लागि हकर्सहरूको लागि चाहिँ एउटा समाधान हुन्छ, एउटा सेटल्ड हुन्छ भनेर नै हामीले यहाँ हाम्रो 51वटा सटर हाम्रो जुन चाहिँ रेजिस्टर्ड छ, हाम्रो 51 सटर हामीले लिगली पैसा तिरेर हामीले एउटा इलिगली पनि होइन, हामी लिगली हाम्रो 51 अहिले पनि छ। तर हामीले त्यो 51 हामी नन भेन्डिङ, हामी पहिला भेन्डिङ थियो, हामी एक रातमा हामी नन भेन्डिङ पनि भयो है। सुन्नुहोस्, हामी यो पोलिटिक्सहरू हामी बुझ्दिनँ पनि, हामी नन भेन्डिङ एक दिन एक रातमा हामी नन भेन्डिङ भयो। हामी नन भेन्डिङ भएकोले गर्दाखेरि हामी यहाँ हामीले खाली गर्ने ठिकै छ, नन भेन्डिङमा नन भेन्डिङ भएर हामीले खाली गरेर सबैजनाको लागि सेटल हुन्छ भनेर। तर हाम्रो 51 चाहिँ स्टिल भेन्डिङमा थियो, 51 चाहिँ हाम्रो स्टिल भेन्डिङ भएकोले गर्दा हामी 51मा थाप्नु सक्थ्यो। तर कन्स्ट्रक्सन हुन्छ, यता बनिन्छ, सबैको लागि सेटल हुन्छ भनेर चाहिँ हामीले यो खाली गरेर महाकालको हामी मल मार्केट महाकालको, अन्त अहिले जो छ नेरु रोडको 30जना कतिजना छ, सबैजनालाई सेटल गराएर हामीलाई भानुभवनमा सेटल गराएकै हो। हेर्नुहोस्, हामी पनि त्यहाँ हामीले त्यहाँ बम्पर बेचेर बसेको छैन, हामी पनि बोनी नभइकन तर पनि हामी एउटा डिसिप्लिनमा बसेको छौँ। हामी अहिलेसम्म पनि हामी तिनवटा मार्केटबाट सबभन्दा फर्स्ट जेन्युन मार्केट हामी हो 1971को। मैले जस्तो भने म थर्ड जेनेरेसन हो त्यो दोकानको, तर हामी फर्स्ट भएर पनि हामी लास्टमा छौँ। अहिले सबैजना निस्किसक्यो। किन निस्क्यो? किन निस्क्यो? त्यहाँ बिजनेस भएन भनेर निस्क्यो। उनीहरू बसेन, हामी चाहिँ के भन्नु पर्ने रुङ्नु बसेको, हामी त्यहाँ मूर्ति जस्तो भएर बस्नु, हामी भन्नु पर्ने रुङ्गेर बस्नु। यहाँ चाहिँ सक्छ भने सबैलाई निकाल्दियो, सबैलाई उठाइदेओस्, हाम्रो माग त्यही हो, सबैलाई उठाइदेओस्, सबैपर्छ। एकजनाले मात्रै कमाउँछु भनेर हुँदैन, एकजनाले मात्रै कमाउँछु भनेर हुँदैन, सबैले कमाउनु पर्छ। त्यहाँ तिनैजना तिनवटा मार्केटलाई त्यहाँ राखेको छ भने सबैजनालाई भइहाल्छ। टुरिस्ट जति छ मार्केट खोज्दै भए पनि आउँछ त्यहाँ उनीहरू मार्केट, हाम्रो टुरिस्टहरूले मार्केटै खोज्दै भए पनि त्यहाँ आउँछ। अस्तितिर आउँदै थियो, राम्रै हुँदै थियो बिजनेस, तर जबदेखि नेरु रोडमा लमटन्न थाप्नु थाल्यो हाम्रो बिजनेस। तपाईँलाई म देखाइदिन्छु, हेर्नुहोस्, तपाईँहरूले पत्याउनु हुँदैन, तपाईँहरूले पत्याउनु हुँदैन। एकछिन गिभ मी अ सेकेन्ड, हेर्नुहोस्, तपाईँहरूलाई म एकैछिन हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, लु हेर्नुहोस्, यो हेर्नुहोस्, नाइट मार्केट भन्छ, हाम्रो पनि नाइट मार्केटै भइसक्यो। एकछिन एकछिन हेर्नुहोस्, लु हेर्नुहोस्, यो कन्डिसन छ भानुभवनको। हामी चाहिँ कसरी बेचेर बस्नु लु भन्नुहोस् त? उठायो भने सबैलाई उठाउनु पर्छ। उनीहरू कसरी नन भेन्डिङ जोनमा बसिरहेछ? चियावाला ब्याक टु उनीहरूको जग्गामा पुगिरहेछ, मकैवाला मकैवालाको जग्गामा पुगिरहेछ, नेरु रोडमा सबैजना पुगिरहेछ। हामी मात्रै चाहिँ किन? हामी मात्रै चाहिँ किन? हामी त 51मा हामी थापेर बस्नु सक्थ्यो अहिले पनि, तर हामीले सबैको लागि हामीले सेट हुन्छ भनेर हामीले छोडेको जग्गा हो।
हामी पनि त्यही भनेर आएको, हाम्रो पनि रिक्वेस्ट छ होइन, हामीलाई पनि एउटा कुरा
अब यता हेर्नुहोस्, एकछिन एकछिन दिदी, मैले सकेको छुइनँ, एकैछिन। अब यता हेर्नुहोस्, हाम्रो माग चाहिँ के छ भने हामी यसरी थाप्नु पनि हामीलाई इच्छा छैन, तर उठायो भने चाहिँ सबैलाई उठाउनुपर्छ। जहाँ जहाँ non vending, what is the point? म्युनिसिपालिटीको board लगाएको के भयो पोइन्ट? के भयो पोइन्ट?
ठिकै हो, ठिकै हो, नन सबलाई दिएको छ त्यहाँनिर,
नन भेन्डिङ जोन लेखेको छ कि के भनेको? त्यो नन भेन्डिङ जोनले चाहिँ के बेच भनेर लेखेको छ त्यहाँ? Non vending zone means non vending zone.
त्यही हो, त्यही हो।
हामीले त्यही जुन चाहिँ रुल्स लगाएको छ त्यसलाई फलो गरेर एउटा डिसिप्लिनमा बसेर हामी बसिरहेको छौँ अहिलेसम्म पनि। तर यो चाहिँ हामीले चाहिँ के एक्जाम्पल पायो भने जस्तो गति छाडेर झगडा परेर गति छाडेर एक्टिङ गरेर ड्रामा गरेर बस्यो भने चाहिँ पाउने रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यही एक्जाम्पल पाएको छौँ। हामी चाहिँ यसरी चुप लागेर बस्यो भने चाहिँ हुँदैन भनेर चाहिँ हामीले त्यो थाहा पायो। अब हाम्रो मल मार्केटमा 80% हाम्रो ओल्ड एजेडहरू छ, एजेड उनीहरू सबै बुढाबुढी मान्छेहरू छ। उनीहरू तपाईँ आएर चेक गर्नु सक्नुहुन्छ, सबै बुढाबुढी मान्छेहरू छ। उनीहरू अहिलेको त्यो उम्लिँदै गरेको खुनको भएकोहरू जस्तो उनीहरू आएर फिल्डमा उनीहरू बोल्नु सक्दैन, त्यही भनेर हामी चुप लागेर बस्छौँ, बुझ्नुभयो त? मैले चाहिँ के भन्नु चाहेको भने उठायो भने सबैजनालाई उठाइदियोस्, भानुभवनमा नदिएको होइन, दिइरहेछ, त्यही बसेर सबैजनाले दुई दुईवटा भए पनि तिन तिनवटा भए पनि बेचेर चाहिँ खाओस्। त्यहाँ भयो भने चाहिँ हाम्रो चाहिँ हुँदैन, त्यही हो। तर त्यहाँ दियो र हाम्रो दिएन भने चाहिँ त्यो चाहिँ ठिक हुँदैन। अब
न्याय पाउँदैन हामीलाई, कुनै ठाउँमा हाम्रो नाम पनि छैन। हामीलाई पनि यसरी न्याय दिनुहोस्। हामीलाई यहाँनिर जति पनि not vending Zone भनेर हामीलाई हटाइयो, चौरस्ताको यो टेर्छो यो टेर्छो, अहिले सबै जग्गा यहाँ दिएको छ।
हामीलाई हटाएको छ त्यसैले नै हामीलाई त्यहाँ चाहिँ अहिले डल्लैलाई राखेको छ नि त उनीहरूले।
अन्त हामीलाई चाहिँ किन दिँदैन? हटाउनुहुन्छ भने उहाँहरू सबैलाई हटाइदिनुहोस्।
हामीलाई
हकर्सहरू डल्लै बढेर गएको छ, अहिले स्ट्रिट फुड बढेर गएको छ, त्यहाँ त केही गर्दैन। एक दुई दिनमा हाम्रो यहाँनिर मोमो लिएर बेच्यो भने यीको यहीँ भिडियो गर्छ, अरू ठाउँमा भिडियो गर्दैन। हामीले अहिले दुई पेला तिन पेला मोमो बेचेर जाँदैछ, यस्तो प्रकारको हाम्रो यो भएको छ। हेर्नुहोस् यहाँनिर तपाईँहरूले यो खालको अत्याचार भइसकेको छ। हामी चाहिँ कसरी चलाउनु यहाँनिर? हामीले यो डेली हामीले मोमो फ्याँकेर जानुपर्छ डेलीको। यहाँनिर छ हाम्रो डबल, यहाँनिर दुनियाँलाई दिइरहेको छ।
डेली फ्याँकेर जानुपर्छ उठ्दैन दाम पनि।
हामीले आधी किलो किमा ल्याउँछौँ,
तपाईँहरू स्ट्रिट फुड भन्नुभयो नि, तपाईँहरू चाहिँ कहाँ कुन एरियाको हो?
हामी चाहिँ नेरु रोडको हो,
हामीले यही नेरु रोडको हामी छ। एउटा चाहिँ यहाँनिर यो साङ्ग्रिला, यो साङ्ग्रिला छ। हामी चाहिँ यतापट्टि टेन रोडपट्टि छ। यो चाहिँ हरियो च्यादर भएको अस्तबलकै अगाडिपट्टि।
हजुर, अस्तबल भयो।
हजुर, यो खालके छ।
अस्तबलको अगाडि र नेरु रोडपट्टिको छ।
हेर्नुहोस् हाम्रो यहाँ डेली यसरी हामीले फ्याँक्छौँ।
हामीले डेली यसरी फ्याँकेर जानुपर्छ।
यसरी हामी कसरी चलाउने हाम्रो पनि घर? दुई पेला तिन पेला मोमो बेचेर जानुपर्छ।
अरूलाई दिनुहुन्छ भनेदेखिको चाहिँ हामीलाई पनि
हामी म्युनिसिपलमा गयो भने हामीलाई खेद्छ,
10 रुपियाँ
दिनुहोस्, हामीलाई पनि दिनुहोस्।
कुरा सुन्दैन हामीलाई।
पेलादेखिको मोमो बेचेको हामीले।
किन भन्नुहोस् त, हामीले अब उनीहरूलाई चाहिँ हामीलाई
चार पेला पाँच पेला हामीले आधी किलो एकछिन एकछिन आधी किलो किमा लिएर हेर्नुहोस्, आधी किलो किमा लिएर हामीले 2 दिन चलाउँछ। हाम्रो त झन् फ्याँक्ने चिज हो, भोलिपल्ट हाम्रो त्यो चल्दैन। हामी चाहिँ के गर्नु? हामीले चाहिँ कहाँबाट न्याय पाउने? हामी पनि त यहीँको जनता हो, हामीलाई चाहिँ किन पार्सिलिटी गर्छ यसरी? दिनु हुँदैन भने सबै क्लिन गरिदिनुहोस्। स्ट्रिट फुड देखिको यो जुन चाहिँ चियावाला देखिको केही छैन, कसैसँग नराम्रो छैन, तर सबैलाई टोटल उठाउनु पर्यो।
क्लिन गर्नुहुन्छ भने चाहिँ सबै
नभए चाहिँ हामी पनि भोलिदेखि आएर बस्छ।
हजुर, तपाईँहरूको त्यो एरियाको स्ट्रिट फुडहरू चाहिँ कतिजना पो हुनुहुन्छ?
हामी जम्मा तिनवटा हो, एउटा चाहिँ क्याबिन्टेजको हो, एउटा चाहिँ यहाँनिर नेरु रोडको हो, एउटा चाहिँ म चाहिँ हामी चाहिँ यहाँनिर टेन रोडपट्टि, यो जुन चाहिँ आराको उतापट्टि अस्तबल अगाडिपट्टिको
होइन, अहिले तपाईँहरू कहाँको अहिले चाहिँ?
हामी यहाँको तल पुरानो
हामी जम्मा 65जना छ। सबै गरेर चाहिँ
सबैजना
यसो खिच्नु न यसो।
दिनुभयो भने चाहिँ हामीलाई पनि दिनुहोस्, उहाँहरूलाई चाहिँ सेटल गरिदिनुहोस्।
हामीलाई डल्लै दिनुहोस्,
यसरी नै उहाँहरूलाई राख्यो भने चाहिँ हामी पनि भोलिदेखिको त्यहाँ हटाएर हामी बस्छौँ, आफ्नै ठाउँमा बस्छौँ। त्यति नै छ हाम्रो बिन्ती।
आफ्नै ठाउँमा बस्छौँ।
तर हामी म्युनिसिपलमा जाँदा पनि हाम्रो कुरा सुनिदियोस्।
हाम्रो बिन्ती चाहिँ तपाईँहरूलाई छ होइन, तपाईँहरूले।
चेयरम्यानहरूले हामीलाई तोत्तर मोमो भनेर खेद्छ, यता जाँदा पनि सुन्दैन, उता जाँदा हामी पनि मेन भिक्टिमाइज चाहिँ हामी भएको छौँ, हामी बाटोको मान्छे चाहिँ भएको छौँ। यति नै हो तपाईँहरूलाई बिन्ती।
हुन्छ।
हो किन भन्नुहोस् न, अहिले हामी त्यहाँनिर बस्दाखेरि अहिले हामीलाई not vending zone भनेर उठायो, अहिले त्यो लाइनमा डल्लै दिइरहेको छ।
उनीहरूलाई सबै उठाउनु सक्दैन भने
हामीलाई त्यो चाहिँ के हामीलाई?
हाम्रो बिल्डिङ दियो यहाँनिर, हामीलाई हाम्रो मार्केट दियोस्,
हामीलाई बिल्डिङ चाहिएन,
हामीलाई मार्केट चाहियो, हाम्रो मार्केट फर्काइदेऊ।
हामीलाई हाम्रै जग्गा फर्काइदियो।
हामीलाई कचेडाहरू केही चाहिँदैन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।